नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु। म छु भानुभक्त बस्नेत। चर्चित गायिका मधु छेत्रीले कुनै बेला गाएकी थिइन्, सोचे झैँ जिन्दगी रहेनछ, जिन्दगी सोचे झैँ नहुने सन्देशसहित गाइएको यो गीत अहिले उनै मधुको जीवन भोगाईमा मिल्न पुगेको छ। विरहको यो गीत मधुसँग मिलेको भन्दै कतिपय फ्यानले सामाजिक सञ्जालमा लेखिरहेका छन्। मधु छेत्री अहिले तनावमा छिन्। तनावको कारण हो उनको दोस्रो वैवाहिक जीवन पनि सहज भएन। त्यही कुराको पुष्टि उनले मंगलबार मल्टिमिडिया सामाजिक प्लेटफर्म टिकटक मार्फत गरिन्। 6 महिना अघि मात्रै पहिलो बिहेलाई टुङ्गाएर दोस्रो सम्बन्ध अघि बढाउँदै अस्ट्रेलिया पुगेकी उनले त्यहाँ पनि घरेलु हिंसा भोग्न बाध्य भएको खुलासा गरेकी छिन्। सङ्गीत क्षेत्रलाई पूर्णविराम दिँदै सुरेश खड्कासँग दोस्रो बिहे गरेर अस्ट्रेलिया पलायन भएकी उनी फेरि तनावमा परेकी हुन्। मधुको दोस्रो सम्बन्ध पनि सङ्कटमा परेको खुलासा उनैबाट भएको छ। उनले पति सुरेश खड्काबाट घरेलु हिंसा भोगिरहेको बताएकी छिन्। नेपालको साङ्गीतिक करियरलाई बिट मार्दै अस्ट्रेलिया पुगेकी उनले 2 दिन अघि टिकटक लाइभबाट पति सुरेशसँग सम्बन्ध बिग्रिएको र आफूले हिंसा भोगिरहेको बताएकी हुन्। मधुकै अनुसार अहिले उनी गर्भवती छिन्। मधुले मध्यरात लाइभका क्रममा आफूलाई पति सुरेशले कुटपिट र गाली गर्ने गरेको खुलाएकी छिन्। उनको दाजुले पनि मेरो पेटको बच्चा उसको भाइको होइन भन्छ रे, म देखाउँछु कसको हो, मलाई पनि उसले ह्यारासमेन्ट गरेको थियो, उनले टिकटक लाइभमा भनेकी छिन्। मधुले घरका अन्य सदस्यहरूका कारण आफूलाई पति सुरेशले हेला र हिंसा गर्ने गरेको बताएकी छिन्। 1 वर्ष अघि सुरेशसँग बिहे गरेकी उनी 6 महिना पहिले अस्ट्रेलिया गएकी थिइन्। सुरुमा अस्ट्रेलियामा पतिसँगै बसिन्, तर 4 महिनामै सुरेशले छाडेको उनको भनाइ छ। मधु अस्ट्रेलियामा दोस्रो पति सुरेश तथा उनका छोरा, दाजु, भाउजू र उनीहरूकी छोरी समेत बस्छिन्। उनकी 18 वर्षीय छोरी पनि अस्ट्रेलियामै छिन्। आफ्नी छोरी राति 11 बजे घर फर्किँदा पति सुरेश लिन नगएको गुनासो मधुले टिकटकमा गरेकी छिन्। मध्यरातमा केटाहरू हिँड्ने बाटोमा मेरी जवान छोरी एक्लै हिँड्दै घर आउँछिन्, तर ऊ लिन जाँदैन, कस्तो माया नलागेको, दाजुकी छोरी लिन भने जाँदो रहेछ। मेरी छोरीले देख्ने डरले गाडी पनि पर राख्दो रहेछ। उनले 2080 असारमा अस्ट्रेलियामा बसोबास गर्ने सुरेशसँग विवाह गरेकी थिइन्, जुन कुराको पुष्टि उनले आफैले गरेकी थिइन्। उनले टिकटकबाट बिहेका बारेमा केही भिडियो पनि सार्वजनिक गरेकी थिइन्। उनले दोस्रो बिहेपछि टिकटक एकाउन्टको नाम मधु छेत्रीबाट मधु सुरेश बनाएकी थिइन्। एक टिकटक भिडियोमा त्यति बेला उनले आफूले भगवान जस्तै श्रीमान पाएको पनि बताएकी थिइन्, तर उनी भगवान जस्ता श्रीमानले आफूलाई घरेलु हिंसा गरेको आरोप मधुले 1 वर्ष नबित्दै लगाएकी छिन्।